कमाउन पनि सकिनँ पनि। त्यसैले मैले आफ्नो खर्च कटौती गरेर मितव्ययी बनेर बच्चा पढाएँ। अनि पढाउँदै गर्दाखेरि मलाई जति बेला पनि मनमा डर के लाग्थ्यो भने मेरो कमाइले, मेरो बाउको सम्पत्ति, हजुरबाउको सम्पत्ति मैले आजसम्म लिएको छैन है, लिएको छैन। म अलिक फरक मान्छे छु। अब पछि कुनै दिन त पाइएला लिइएला पनि, तर अहिलेसम्म म आफैले जे गरेछु मेरो आफ्नै मात्रै छ, बरु मैले सके अरूलाई योगदान दिएको छु होला। अनि त्यसरी नै मैले गर्दै के गएँ कि सोच्दै के जान्थेँ भने एसएलसीसम्म त म पढाउन सक्छु मेरो कमाइले, अधिकृतको कमाइले। हेर्नुहोस् है, तपाईँहरूले अधिकृत भनेर सोध्ने बित्तिकै कति धेरै कमाइको कल्पना गर्नुहुन्छ। अधिकृतको कमाइले म कसरी बच्चाहरूलाई एसएलसी पछि पढाउन सक्छु भन्ने मात्रै कल्पना हुन्थ्यो। अनि एसएलसीसम्म त बिस्तारै सक्दै जाने भएँ। एक वर्ष बितिसक्दाखेरि अलिअलि मेरो कमाइले पुग्दै पनि गयो। अलि मेहनत गरेर जति सरकारी जागिरमा जति मेहनत गर्यो त्यति कमाइ पनि हुन्छ कि कतिपय कार्यक्रमहरू चलाउन आउने भत्ताहरू, दैनिक भ्रमण भत्ताहरू, अरू धेरै रिसोर्स पर्सन फीहरूले पनि मेहनत गरेपछि जसले जति मेहनत गर्यो त्यति आम्दानी हुने अवसर पनि हुन्छ। भलै त्यो कमाइ धेरै बचत गर्ने होइन, सर्भाइभ गर्नलाई पुग्ने हुन्छ। त्यसरी गर्दै जाँदाखेरि एसएलसी दुवैजनाले, एउटाले गण्डकी फर्स्ट गर्यो, अर्को सेकेन्ड भयो बच्चाहरू। अनि त्यसपछि काठमाडौँ ल्याएँ। काठमाडौँमा हरेक त्यो स्कुलहरू कलेजहरूले निःशुल्क पढाइदिने भयो। सबै स्कुलहरूमा नाम निकाले, कतिमा एक नम्बरमा निकाले, कतै कतिमा निकाले। अनि उनीहरूको चाहना फेरि के थियो भन्दा सेन्ट जेभियर्स पढ्ने, दुवैजनाको चाहना सेन्ट जेभियर्स पढ्ने थियो। अब सेन्ट जेभियर्स नाम निकाले त हो, ननिकाले के गर्ने जस्तो भयो। सबैले निःशुल्क पढाइदिनेमा मलाई निःशुल्क पढ्दै हुन्थ्यो बच्चाले भन्ने भएको थियो। राम्रो राम्रो कलेजहरू छानेर पाएको थियो। अनि सेन्ट जेभियर्स, भलै सेन्ट जेभियर्समा पनि नाम निक्ल्यो, दुवैजनाको निक्ल्यो। निक्लेपछि 11-12 सेन्ट जेभियर्स पढेँ र मैले मेरो श्रीमतीलाई काठमाडौँ ल्याएर राखेँ। अब बच्चालाई छोड्न त भएन, फेरि त्यत्तिकै छोडिदियो भने बिग्रेलान् टिनेजका बच्चाहरू, अभिभावकसँगै राख्नुपर्छ भनेर फेरि काठमाडौँ ल्याएर राखेँ श्रीमतीलाई। अनि फेरि भेज हुने दिन आयो, अब खर्च बढ्ने भयो नि त। अनि त्यसपछि मैले अब त्यो भेज नहुँदै के भयो भने मेरो बच्चाहरूले यस्तो कामहरू गर्दै गए कि 2 वर्ष 11-12 पढ्दाखेरि कहिले के स्कलरसिप पाए, कुनै दिन कुनै पुरस्कारहरू जिते, थुप्रै कुराहरू। म आबद्ध संस्थाहरूले पनि आफ्ना आजीवन सदस्यहरूबाट बच्चाहरूबाट राम्रो उत्कृष्टता हासिल गर्दा पाउने पुरस्कार र छात्रवृत्तिहरू प्राप्त गर्दा गर्दै मेरो बच्चाहरूले लगभग 3 लाख रुपियाँ जति 2 वर्षमा कमाएछन्। उनीहरूको खर्च उनीहरूले पुऱ्याएछन् कि। त्यसपछि म भेज हुनु परेन फेरि पनि
सेन्ट जेभियरमै पढ्यो।
सेन्ट जेभियर्समा। अनि सेन्ट जेभियर्समा छोराले चाहिँ पछि सेन्ट जेभियर्स टप गर्यो। अनि त्यही बिचमा मैले ब्रिज कोर्स हालिदिएँ एमबिबिएसको लागि। एमबिबिएसको ब्रिज कोर्स हाल्दा सुरु सुरुमा अलिकति पीडा पनि भयो, अब यिनीहरूले नाम निकाल्दैनन् क्या हो, धेरै एभरेजको हाराहारीमा एभरेज स्टुडेन्टमा मात्रै आए, अब टप गर्नुपर्छ नि ब्रिज कोर्समा पनि मेडिकल उसमा नाम निकाल्न, एमबिबिएस नाम निकाल्नलाई त। अनि पछिल्लो पछिल्लो हप्ताहरूमा चाहिँ हरेक हप्ता इक्जाम हुन्थ्यो, पछिल्लो हप्ताहरूमा चाहिँ हरेक दिन टप गरिदिन थालेँ। टप गर्ने बित्तिकै 1000 रुपियाँ आउँदो रहेछ हप्ताको, म महिनामा 4000 रुपियाँ कमाउन थालिहालेँ। अनि त्यसरी धेरै खर्चको म्यानेज हुँदै हुँदै गयो। अनि जब एमबिबिएसको इन्ट्रान्स खुल्यो, इन्ट्रान्स खुलेपछि दुवैजनाले, म यस्तै एउटा गोष्ठीमा थिएँ पोखरामा, त्यो दिन रिजल्ट आयो, सायद आँसु आएको थियो, मेरो लक्ष्य नै सपना नै त्यही थियो। अनि एउटाले 3 नम्बरमा निकाल्यो, दुवैजना स्कलरसिपमा नाम निकाले। अहिले दुवैजना एमडी गर्दैछन्। मेरो आफ्नो व्यक्तिगत लक्ष्य जुन म डाक्टर बन्ने लक्ष्य थियो, त्यो चाहिँ मैले छोराछोरीको उपलब्धिलाई मै भनेको सरह मेरो एचिभमेन्टको रूपमा लिएँ, यही हो। र मलाई यो उत्प्रेरणा चाहिँ जुन रेन्जर हुँदा मलाई चाहिँ सकारात्मक सोच भनेर काउन्सेलिङ गर्नुपर्छ, त्यो चाहिँ कम्युनिटीमा काउन्सेलिङ गर्नलाई सिकाइएको थियो। मैले परिवारमा काउन्सेलिङ गरेर आफ्नो उपलब्धि हासिल गरेँ। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।
सरलाई। मलाई एउटा सरको जान्न मन लागेको, लोकसेवामा जानुलाई कसरी प्रेरणा दिनुभयो, कसरी सफल हुनुभयो लोकसेवामा अधिकृत हुनु, त्यस्तो केही छ?
पहिला त म रेन्जरमा हो। मैले बिए गर्दाखेरि म पत्रकार थिएँ।
पत्रकारितामा मैले एमपिआईबाट पत्रकारिता पनि डिप्लोमा गरेको थिएँ। अनि पछि म डेनिस प्रोजेक्टमा काम गर्न गएँ पत्रकार छोडेर। त्यसपछि म स्विस प्रोजेक्टमा काम गर्न गएँ कम्युनिटी फरेस्ट्रीको काममा। त्यही बिचमा म ससुराली जाँदाखेरि मेरो ससुरा चाहिँ इन्डियन आर्मीबाट रिटायर हुनुहुन्थ्यो। अनि उहाँले जहिले पनि ज्वाइँ पार्मेन्टी हुने कहिले हो, पर्मानेन्टलाई पार्मेन्टी भन्ने, अब इन्डियामा काम गरेर आउने कुराहरूले ज्वाइँ पार्मेन्टी हुने कहिले हो भन्ने। अनि त्यो भन्दा गर्दै भन्दै गर्दा आफूलाई पनि हर्ट भइरहेको थियो। ससुराले जहिले ससुराली गयो खालि पार्मेन्टीको कुरा गर्यो, मलाई चाहिँ लोकसेवा निकाल्न एकदम कठिन हुन्छ भन्ने मात्रै लाग्थ्यो, किनभने म धेरै अल्छी छु, कठिन हुन्छ भन्ने लाग्थ्यो। अनि दिन्थिनँ, अब दिनुपर्छ कि भन्ने हुँदै हुँदै ओखलढुङ्गामा स्विस परियोजनामा काम गर्थेँ। ओखलढुङ्गामा काम गर्दा मेरो एकजना हाकिम हुनुहुन्थ्यो गङ्गाराम दाहाल भन्ने। म धेरै मेहनत काम गरेर काम गर्थेँ। त्यति बेला प्रचण्डको उहाँ चाहिँ भाइ हो, गङ्गाराम दाहाल भन्ने पुष्पकमल दाहालको भाइ हो। तर त्यति बेला उहाँ पुष्पकमल दाहालको भाइ हो भन्ने हामीलाई थाहा थिएन। उहाँ चाहिँ हाकिम हुनुहुन्थ्यो, स्विस प्रोजेक्टको तर्फबाट कोअर्डिनेटर हुनुहुन्थ्यो। अनि एक दिन बसेर बेलुका यसो खाइपिई गर्ने टाइममा उहाँले भनिहाल्नुभयो मलाई, तपाईँ के घमण्ड, म अलिक बढी मेहनत गरेर काम गर्थेँ, काम गरेपछि घमण्ड पनि गर्थेँ। अनि तपाईँ के घमण्ड गर्नुहुन्छ, लोकसेवा आयोग निकाल्न नसकेर यहाँ आउनु भएको त भनेर दिइहाल्नुभयो मलाई। अनि त्यसले छोयो। त्यही बेलामा रेन्जरको लोकसेवा आयोग खुलेको थियो। त्यति बेला म चाहिँ रेन्जर सङ्घको केन्द्रीय प्रवक्ता पनि भइसकेका थिएँ, आरसी सरलाई थाहा छ, केन्द्रीय प्रवक्ता भइसकेका थिएँ प्रोफेसनल अर्गनाइजेसनको उसमा। अनि मैले मेरो सम्पूर्ण कुराहरू सर्टिफिकेटहरू धनकुटा जिल्ला वन कार्यालय, नेपाल रेन्जर सङ्घ धनकुटा जिल्ला वन कार्यालय लेखेर पठाइदिएँ, फर्म भरिदिनु भनेर। त्यहाँको साथीले एकजना डम्बर भण्डारी भन्ने साथी हुनुहुन्छ, मभन्दा एक ब्याच जुनियर हुनुहुन्थ्यो, हेटौँडाबाटै पढ्नु भएको होइन। अनि उहाँले भरिदिनु भयो फर्म, त्यसपछि भरिदिनु भयो, गएँ, लोकसेवा आयोग दिएँ, दिएको फ्याट्टै नाम निस्क्यो।
धन्यवाद सरलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जिल्ला विकासमा काम गर्दा म नर्मल लेखा परीक्षण अधिकृतको रूपमा इन्ट्री भएको। त्यो लेखा परीक्षण अधिकृतको जिम्मेवारी खासै त्यो आलेपो म्याडमहरूलाई थाहा छ, खासै त्यो आलेपो गर्ने बाहेक अरू चाहिँ वैधानिक टिओआर हुँदैन। र पनि मैले कस्तो जिम्मेवारी प्राप्त गरिदिएँ भने त्यति बेला जिल्ला विकासमा छिरेँ। जिल्ला विकासमा आएका प्रोग्रामहरू, अभियानहरू चाहिँ केही गरी त्यो सम्पादन हुन सकेन, त्यसको परिणाम निस्किन सकेन भने अब यो चाहिँ सुनिलले पार लाउँछ कि भनेर बल्ल कसैले नसकेपछि मलाई जिम्मेवारी ह्यान्डओभर हुन्थ्यो। यही बिचमा कस्तो भयो भने अब यो सरसफाइलाई अलिकति अगाडि बढाउने भनेर राष्ट्रपति रामवरण यादवले चाहिँ एउटा गुरु योजना, सरसफाइ गुरु योजना चाहिँ उहाँले ब्रोडकास्ट गर्नुभयो नेपाल सरकारको तर्फबाट। त्यो बेलाभन्दा अगाडि नै तनहुँ जिल्लाले चाहिँ धेरै रणनीतिक योजनाहरू सरसफाइमा बनाइसकेका थियो, तर काम गर्न सकेन। छुट्याएका, विनियोजन भएका, प्राप्त भएका अनुदानहरू सबै सकिसक्यो, काम भएन। 2-4 वर्ष भइसक्यो, काम भएन। अरू अरू जिल्लाले अगाडि बढिसकेका थिए। अनि ल अब हामी पनि गरौँ भने पैसा जब बजेट सकियो अब गर्नु, बजेट भइन्जेल त जसले पनि त्यो प्रोग्राम लिँदो रहेछ कि, जुनसुकै कर्मचारी जुनसुकै अफिसरलाई पनि त्यो चार्मिङको विषय भयो। बजेट सकियो, अब सुनिलले सक्छ, मलाई जिम्मा लाग्यो, पैसा थिएन। बिना पैसा त्यो सरसफाइ अभियान, खुल्ला दिशामुक्त अभियान अगाडि बढाउनु पऱ्यो। बढाउँदै गर्दाखेरि कास्की र चितवन तनहुँभन्दा धेरै अगाडि, कास्की, चितवन, म्याग्दी अरू धेरै जिल्ला चाहिँ तनहुँभन्दा अगाडि बढिसकेको थियो। बेलुका नि हिँडेको छु, टोइलेटमा गुवा हग्नुपर्छ भनेको छु, हिँडेको छु। पछि पछि त मान्छेहरूले यसो हेर्नु बित्तिकै गुही अधिकृत आयो पनि भन्न थाले। टोइलेटमा गुवा हग्नुपर्छ भनेको छु, हिँडेको छु होइन। सब मान्छेलाई त्यही भनेको छु, कर्मचारी भेटेँ त्यही भनेको छु, अब हामीले परिवर्तन गर्ने जिम्मा चाहिँ हाम्रो है भनेको छु। अनि त्यसपछि अब हामीलाई अरू सबैले अभियान चलाएका छन्, भोलिन्टियरली काम गरेका छन्, हामी त प्रिपेड पेड भएर काम गर्न पाएको छौँ नि, हामीले काम गरेको त ज्याला पाएको छौँ, ज्यालाको त राम्रो काम गरौँ भनेको छु, मोटिभेट गरेको छु। अनि त्यसपछि त्यो सर्वपक्षीय सर्वदलीय टोलीहरू जम्मा गरेको छु। गर्दै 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 तनहुँ जिल्ला फर्स्ट र सेकेन्ड बनाउन सकिएन। नेपालको तेस्रो खुला दिशामुक्त जिल्लाको रूपमा चाहिँ 69 साल साउन 4 गते, त्यो साउन 4 गते घोषणा गरियो होइन, उपराष्ट्रपति परमानन्द झाबाट घोषणा गरियो। त्यो गरेको दिन यस्तो भयो, त्योभन्दा एक हप्ता अगाडिदेखि मुसलधारे पानी पर्यो, त्योभन्दा त्यो दिन पानी परेन, त्योभन्दा एक हप्ता पछिसम्म मुसलधारे पानी पर्यो। तनहुँ जिल्ला बाढी पहिरोले ग्रस्त थियो, तर त्यही एक दिन पानी परेन। किन भन्दा त्यो दिन तनहुँवासी सबै दमौली बजारमा उत्रिएका थिए, जुन चाहिँ घोषणाको सेलिब्रेट गर्नलाई। माथिबाट भगवान्ले पनि पानी थेकिदिनु थामिदिनु हुँदो रहेछ क्या।
प्रकृतिले पनि
राम्रो काममा जब जुट्छौँ नि त्यसपछि भगवान्ले नै हेर्नु हुँदो रहेछ। त्यही दिन मात्रै पानी परेन, हामीले पानी पर्यो भने पनि भनेर तयारी त गरेका थियौँ। र त्यो दिनको जमघट हेऱ्यो भने 11 वर्ष भयो आज, न भूत न भविष्य त्यत्तिको तनहुँवासीहरूको एकै ठाउँमा सर्वपक्षीय जमघट कहिले पनि थिएन, न काङ्ग्रेस न एमाले, कुनै पनि राजनीतिक दल भन्ने थिएन त्यहाँ। सबैको उपस्थितिबाट त्यो सेलिब्रेट गरियो, तनहुँको तेस्रो बनाइयो। तनहुँले धेरै सेनिटेसनमा धेरै किसिमका हामीले संसारले सिक्नुपर्ने खालका कुराहरू चाहिँ गरेका छौँ, त्यो मैले अहिले भन्न चाहिनँ। मात्रै केसम्म गऱ्यौँ भने एसियाको पहिलो भनेर हामी दाबी गर्छौँ। सरसफाइ महोत्सव पनि मनायौँ बन्दीपुरमा, दुनियाँलाई सिकाउने गरी सरसफाइ महोत्सव पनि मनायौँ। तथापि पनि अनि त्यो साउनको 4 गते हामीले 3 गते हामीले घोषणा गरेका थियौँ, 69 सालको साउनको 3 गते भदौमा चाहिँ एमबिबिएसको इन्ट्रान्स परीक्षाको रिजल्ट भएको थियो। त्यो रिजल्टमा मेरा दुईटा जुम्ल्या छोराछोरीले सफलता हासिल गरेको दिन थियो। अनि मैले के कल्पना गर्थेँ नि, भगवान्ले नि के हेऱ्यो नि, सुनिलले कहिल्यै पैसा कमाएन, पैसाको पछाडि लागेन, खालि छोराछोरी भन्यो, यसको चाहिँ अब यो करोड लगानी गर्ने हैसियत छैन, यसका छोराछोरी स्कलरसिपमा नाम निकालिदिनुपर्छ। उहाँबाट हेर्दा रहेछ नि, यहाँ गरेको कामको नतिजा उहाँबाट निकालिदिँदा रहेछन्। मैले चाहिँ त्यसरी प्राप्त गरेँ होला, त्यो लाग्छ मलाई। हस्, धन्यवाद। वास्तवमा तालिम असाध्यै रिफ्रेसयुक्त भएको छ, पोजिटिभ भाइब्स दिएको छ र रक्त सञ्चार चाहिँ के भएको छ, त्यो स्वचालित भए जस्तो असाध्यै ऊर्जा थपिएको छ। सायद यसले नतिजा निकाल्छ होला।
अनि तपाईँको सफलताको कथा सुनेर त धेरै साथीहरू एकदम भावुक हुनुभयो होइन? तपाईँले आफ्नो जीवनमा जुन उपलब्धि हासिल गर्नुभएको छ त्यो सुनाउनु भयो, सुनाउँदै आइराख्नु भएको छ। यस कस्तो लाग्छ यो चाहिँ सबै कुराहरू भन्न पाउँदा, सुनाउन पाउँदा आजको दिनमा?
यो आफूले गरेका कतिपय सङ्घर्ष अनि आफूले हिँडेका हिँडाइहरू कतै न कतै गएर यसो पोख्न पाइयो भने, छताछिल्लो बनाउन पाइयो भने, कोही आफ्ना भावनाहरू सुनिदिने भयो भने आफूलाई हल्का महसुस भएको, आनन्द भएको, खुसी भएको एउटा त्यो हुन्छ। अर्को त्योबाट अरूले पनि अनुसरण गरून् न, त्यही किसिमले अरूमा पनि एउटा परिवर्तन अथवा सकारात्मक हिँडाइ सुरु होस् भन्ने जस्तो लाग्छ।
कहिलेकाहीँ छोराछोरीहरूसँग यो विषयमा कुरा हुन्छ कि मैले कति मेहनत गर्नु पर्यो, कति एउटा त्याग गर्नु पर्यो भन्ने बारेमा?
कहिले कहिले हल्का फुल्का यसो इन्डिकेट सङ्केत चाहिँ गर्छु, तर मेरो छोराछोरी आफैले best daddy among the best, among the better daddy भन्छन् र हरेक बाउहरूमा पनि सबैभन्दा उत्कृष्ट बाउ उनैले प्रशंसा गर्छन्। मैले खासै केही नै भन्न जरुरी छैन, बुझेका। मैले खर्च धान्न सक्दिनँ कि भनेर एक वर्ष रक्सी मासु छोडेँ।
कति सालको कुरा?
कति साल, 62, 63, 64 सालतिर होला, 64 65।
त्यसपछि
त्यसपछि फेरि पछि उनीहरूलाई 11, 12 पढाउने बेलातिर, त्यसपछि आफैले गर्न थालेँ स्कलरसिप, छात्रवृत्ति पुरस्कार धेरै धेरै एचिभमेन्ट गर्न थालेँ। त्यसपछि मलाई तनाव पनि भएन, धेरै स्कलरसिप भयो। 2 वर्षमा गत साल 1.5 वर्ष अगाडि उहाँ एक्सपायर हुनुभयो, स्वर्गलोक हुनुभयो। उहाँलाई मैले भन्थेँ कि हजुरआमा अब म त साह्रै धेरै जागिर खाएँ, जागिर छोड्थेँ, कति काम गर्ने, दुःख गर्ने, छोराछोरी पनि डक्टर भइसक्यो, अब म केही गर्दिनँ भनेको। हजुरआमाले के भन्नुहुन्थ्यो, बाबु अहिले किन छोड्छौ, हेर त मलाई अझै पनि 5000 4000 वृद्ध भत्ता छ, 5000 पुग्छ कि भनेर 5000 पाइन्जेलसम्म बाँच्नु मन लागिरहेछ, मेरो रहर मरेको छैन, अझै नछोड भन्नुहुन्थ्यो। अझै बाँकी छन् नि आफ्ना उद्देश्य, इच्छाहरू, आकाङ्क्षाहरू त मान्छेका कहिले सकिन्छन् र। त्यस्तै हो। त्यही भएर रहरहरू असीमित छन्, अहिले रहर टुटाएर त कहाँ बसिन्छ छन्।
अहिले तपाईँलाई जसले सुन्दै हुनुहुन्छ, तपाईँको बारेमा हामी एउटा जुन कथा प्रस्तुत गऱ्यौँ, उहाँहरूलाई चाहिँ तपाईँको भन्ने कुरा केही छ?
अरू त केही छैन।
तपाईँको जीवनबाट चाहिँ सिक्नुपर्ने त धेरै सिक्नै हाल्नुहुन्छ सुनेर देखेर, तर यो चाहिँ यसरी मिलायो भने चाहिँ सबै कुरा सम्भव रहेछ भन्ने लाग्यो।
अब यसो आफूलाई भन्दा अरूको लागि सेक्रिफाइस हुँदा सन्तुष्टि महसुस जति बेला गरिन्छ त्यसले चाहिँ जीवनमा केही न केही नतिजा चाहिँ परिणाम चाहिँ निकाल्छ। दोस्रो मान्छे खुसी बनाउन खोजियो, दोस्रो मान्छेलाई सफल बनाउन खोजियो अथवा आफूसँग गाँसिएका मान्छेहरूको परिणाम नतिजा निकाल्न प्रयास गरियो भने आफूमा आनन्द आउँछ, त्यो आनन्दले सन्तुष्टि मिल्छ, खुसी प्राप्त हुन्छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने खासमा सन्तुष्टि र खुसी खोज्ने भने दोस्रो अरू मान्छेको खुसी मात्रै चाहने भने हरेक मान्छे ह्याप्पी हुन्छ होला। आफ्नो खुसी चाहियो भने तनाव हुन्छ, आफ्नो खुसी आफ्नो समृद्धि खोज्यो भने अरूको अथवा आफ्नो परिवारको आफ्नो जिम्मेवारीबाट, आफ्नो कर्तव्यबाट, आफ्नो भूमिकाबाट, योगदानबाट अरूलाई केही गर्न सकियो भने त्यसले चाहिँ चरम आनन्द निकाल्छ। यही चरम आनन्द प्राप्ति गर्न सबैले प्रयास गरौँ। र हाम्रो शास्त्रले पनि, हाम्रो धर्मशास्त्रले, हाम्रो संस्कृतिले पनि के भन्छ भने अरूको सेवा गर्दाखेरि भगवान् हरेक आत्मामा भगवान् छ, प्रत्येक व्यक्तिमा ईश्वरको वास छ, ईश्वर सर्वव्यापी छन्। त्यही भएर अरूलाई चित्त नदुखाउने, अरूलाई खुसी बनाउनु नै जीवनको लक्ष्य ठान्नु हो भने आफू पनि खुसी हुँदै जान्छ। त्यही नै सब।